बालेन सरकारले खोल्यो 31 वर्षसम्म लुकाएर राखिएको काण्डको फाइल। रावल आयोगको प्रतिवेदन बिउतिएपछि भूमाफियाहरूको चल्यो भागाभाग। सरकारी जग्गामा रमाउनेहरू अब जेल जाने पक्का, को को फसे? 2049 साल पुस 26 गते तत्कालीन सरकारले सरकारी सार्वजनिक ऐलानी पर्ती डहर र गुठी जग्गाको संरक्षण गर्न पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा एउटा शक्तिशाली आयोग गठन गर्यो। त्यो आयोगले 3 वर्षसम्म रगत पसिना बगाएर काठमाडौँका 35 वटै वडामा धाएर प्रत्येक कित्ता नापजाँच गरेर एउटा यस्तो रिपोर्ट तयार पार्यो जसले देशको सत्ताको जग हल्लाउने तागत राख्थ्यो। 2052 सालमा सरकारलाई बुझाइएको त्यो प्रतिवेदनमा काठमाडौँ महानगरभित्र मात्रै 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको डरलाग्दो तथ्य थियो। त्यो प्रतिवेदनमा स्पष्टसँग लेखिएको थियो, यी जग्गा तुरुन्तै राज्यको नाममा फिर्ता ल्याऊ र यो अपराधमा संलग्न भूमाफियाहरूलाई कानुनी कटघरामा उभ्याऊ। तर विडम्बना, त्यो प्रतिवेदन बुझाएको दिनदेखि नै सिंहदरबारको कुनै अँध्यारो दराजमा यसलाई सधैँका लागि बन्द गरेर राखियो। किन? किनकि त्यो जग्गा लुट्नेहरू कोही साधारण मानिस थिएनन्, ती त देशका उच्च पदस्थ कर्मचारी, नेता र तिनका आसेपासे मात्रै थिए। 31 वर्षसम्म यो देशले कति सरकार फेर्यो, कति प्रधानमन्त्री बने, तर रावल आयोगको त्यो कालो फाइल खोल्ने हिम्मत कसैले पनि गरेनन्। बरु उल्टै थप अध्ययन गर्ने र नयाँ समिति बनाउने नाममा यो प्रतिवेदनलाई थन्क्याउने र जनताको सम्पत्ति लुट्ने धन्दा चलाइरहे। 2060 सालमा अधिवक्ता प्रकाशमणि शर्माले सर्वोच्च अदालतमा रिट दायर गरेपछि अदालतले 2067 जेठ 12 गते एउटा ऐतिहासिक फैसला सुनायो। अदालतको स्पष्ट आदेश थियो, रावल आयोगको प्रतिवेदन तुरुन्तै कार्यान्वयन गर, सरकारी जग्गा फिर्ता ल्याऊ र दोषीलाई कारवाही गर। तर अदालतको आदेशलाई पनि राजनीतिक शक्ति र कर्मचारी तन्त्रको सेटिङले गिज्यायो। आज पनि सिंहदरबारको 693 रोपनी क्षेत्रफलमध्ये 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा परेको छ। यो कुनै सानोतिनो जग्गा होइन, यो सिंहदरबारको मुटु हो जुन वर्षौंदेखि भूमाफियाको कब्जामा छ। 31 वर्षसम्म यो देशमा कानुनको शासन होइन, माफियाको शासन चल्यो। तर अहिले अवस्था बदलिएको छ। बालेन्द्र शाह र उनको सचिवालयले यो प्रतिवेदन र सर्वोच्च अदालतको आदेशलाई जब गम्भीरताका साथ उठायो तब बल्ल भूमाफियाको साम्राज्य ढल्ने सङ्केत देखिएको छ। नीति अनुसन्धान प्रतिष्ठानले पेश गरेको 2083 सालको मामला अध्ययन प्रतिवेदनपछि मन्त्री परिषदले यसलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। यो निर्णय सानो मात्रै नभएर यो 31 वर्षदेखि जमेको अपराधको ब्याकलग सफा गर्ने सरकारको पहिलो ठूलो एक्सन हो। नापी विभागले अब कार्यविधि बनाउँदैछ। काठमाडौँका 32 वटै वडामा अब अतिक्रमणकारीहरूको लिस्ट निस्किँदैछ। सरकारी, सार्वजनिक, ऐलानी वा गुठी जुनसुकै जग्गा होस्, अब ती सबै सरकारको नाममा फिर्ता आउँदैछन्। बालेन सरकारले अब फाइल मात्र खोल्ने छैन, अब अवैध संरचनाहरूमा डोजर पनि चल्ने पक्का पक्की छ र त्यसभन्दा अघि ती कब्जा गर्नेहरूलाई हतगडी पनि लाग्नेछ। को को जाँदैछन् जेल? यो प्रश्नको उत्तर अब केही दिनमै आउनेछ। ती माफियाहरू जसले सरकारी जग्गामा महल बनाएका छन्, ती कर्मचारीहरू जसले फाइल लुकाउन लाखौँ खाएका छन् र ती नेताहरू जसले यो जग्गा कब्जा गर्न संरक्षण दिएका छन्। रावल आयोगको प्रतिवेदन कार्यान्वयन हुनु भनेको एउटा ठूलो सङ्केत हो कि अब यो देशमा कानुनी राज्य फर्किँदैछ। 31 वर्षसम्म धुलो खाएर बसेको यो प्रतिवेदन बिउजिँदा भूमाफियाहरूको निध हराम भएको छ।